नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। सबैभन्दा सस्तो इटहरीको सबैभन्दा सस्तो घर देखाउन गइरहेको छु। यो एभरेस्ट रिसोर्टको पनि नजिकै भएको र भुर्कीको पनि नजिकै, हाउसिङ कलोनीको पनि नजिकै, इटहरी बस पार्कको पनि नजिकै भएको छ। भुर्की छ। भुर्की चोकबाट तपाईँ लगभग 500 मिटर पश्चिमतर्फ आउनुभयो भने तपाईँले घडेरी देखिहाल्छ, कसैलाई सोधिराख्नै पर्दैन। इटहरीको सबैभन्दा सस्तो घडेरी इटहरी 7 नम्बरमा पर्छ। 12 लाख र 13 लाखमा 10-10 धुरको दुईवटा टुक्रा छ। हेर्नुहोस्, ठुलो यो हुलाकी मार्ग हो। हुलाकी मार्गमा टच भएको यो देखिएको प्लोटिङमा 20 फिटको बाटोमा टच भएको दुईवटा घडेरी छ। दुइटै उत्तर मोडा भएको 20 फिटको बाटो, बाटोलाई नकाट्ने, दुइटै घडेरी 10-10 धुरको घडेरी छ। यो अगाडिको घडेरी चाहिँ 13 लाख रुपियाँ पर्छ 10 धुरको र पछाडिपट्टिबाट चाहिँ 12 लाख रुपियाँ पर्छ 10 धुरको घडेरी। हेर्नुहोस्, यति राम्रो ठाउँमा इटहरी बस पार्क पनि नजिकै पर्छ, इटहरी चोक पनि नजिकै पर्छ। इटहरी 7 नम्बरमा भएको यो जग्गा इटहरी 7 भुर्की भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। नहरको नजिकै छ। हेर्नुहोस्, यो देखिएको जग्गा हो। 10 धुर जग्गा छ, लगभग 32 फिट मुख छ र 57 फिट लम्बाइ भएको 10 धुर नम्बरी जग्गा 13 लाखमा आएको छ यो जग्गा। हेर्नुहोस्, अगाडि घरहरू बनाउनु भएको छ, तपाईँले यहाँ घर बनाएर बस्न सक्नुहुन्छ अथवा इन्भेस्टमेन्टको लागि राम्रो छ। हेर्नुहोस्, पछाडिको त्यो आली त्यहाँसम्म सिमाना पुग्छ। 32 फिट मुख र लगभग 57 फिट लम्बाइ भएको नम्बरी जग्गा हो। हेर्नुहोस्, एकपट्टि सिमाना यो आली भयो, उत्तर मोडा भएको 10 धुर नम्बरी जग्गालाई टोटल 13 लाखमा यो घडेरी आएको छ। त्यसमा पनि थोरै मिलाउने ठाउँ छ भनेर भन्नुभएको छ। तपाईँले आफैले डिल गरेर लिन सक्नुहुन्छ। इटहरीमा योभन्दा सस्तो घडेरी कुनै पनि ठाउँमा आउँदैन भन्नुभएको छ। 13 लाखमा यो घडेरी, अर्को 12 लाखमा पनि छ, त्यो परदेखिको घडेरी लास्टपट्टिबाट 3 नम्बरको किताबमा भएको घडेरी छ। 20 फिटको बाटो र उत्तर मोडा भएको 32 फिट मुख र लगभग 57 फिट लम्बाइ भएको 10 धुर नम्बरी जग्गा। हेर्नुहोस्, त्यो आली पछाडिको सिमाना हो, देख्नुभयो। चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुहुन्छ। 1,50,000 रुपियाँ धुर चलेको ठाउँमा 1,20,000 रुपियाँ धुरमा घडेरी आएको छ। 12 लाखमा तपाईँलाई 10 धुर घडेरी आउँछ। हेर्नुहोस्, त्यसमा पनि थोरै मिलाइदिने ठाउँ छ भनेर भन्नुभएको छ, छिट्टै पास गर्नेलाई। हेर्नुहोस्, पछाडिको त्यो आली सिमाना हो, पछाडिको सिमाना 32 फिट मुख र 57 फिट लम्बाइ भएको घडेरी छ। यता नहर पनि नजिकै छ, झुम्का खनाको नहर पनि नजिकै पर्छ यहाँबाट। र अगाडि भुड्की, यो अगाडिदेखिको एभरेस्ट ग्रिन रिसोर्ट हो, एभरेस्ट रिसोर्ट भुर्की चोकको पनि नजिकै र इटहरी बस पार्क पर्छ यतापट्टि। र यता इटहरी 7 नम्बरको वडा कार्यालय र यता पश्चिमपट्टि नेपाल टेलिभिजनको अफिस छ, नेपाल टेलिभिजनको अफिस पनि नजिकै पर्छ। इटहरी 7 भुर्की भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस्, राम्रो ठाउँमा भएको जग्गा छ, इन्भेस्टमेन्ट राम्रो छ, घरमा आएर बस्न पनि मिल्छ र अथवा इन्भेस्ट गरेर पछि बेच्छु भन्दा पनि राम्रो ठाउँ छ। तपाईँलाई म इटहरी चोकदेखि यहाँसम्म डाइरेक्सन आएको छु। हेर्नुहोस्, यो इटहरी चोक हो। नेपालको कुनै पनि ठाउँबाट इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट पश्चिम कलङ्की आउँछ। हेर्नुहोस्, इटहरी चोकबाट पश्चिम तपाईँ कलङ्की चोक आउनुहुन्छ, त काठमाडौँतर्फ पनि आउन सक्नुहुन्छ। कलङ्की चोकबाट बस पार्क जाने बाटो, बस पार्क जाने बाटो लगभग 200 मिटर तपाईँ बस पार्क जाने बाटो आउनुभयो भने तपाईँले बस पार्क देख्नुहुन्छ। यो पूर्व पश्चिमको बाटो, पूर्व पश्चिमको बाटो दक्षिणपट्टि बस पार्क जान्छ र हामी सिधै पश्चिमतर्फ भुर्की नहर जाने बाटो भनेर आउनुभयो भने नहर नपुगिकन भुर्की आउँछ। हेर्नुहोस्, अगाडि भुर्की चोक छ। हेर्नुहोस्, हामी भुर्की आइपुग्यौँ। यो अर्कोपट्टि आएको बाटो यो सुविधानगर पुष्पलाल चोक हुँदै आएको बाटो हो, त्यो बाटो पनि तपाईँ आउन सक्नुहुन्छ विराटनगर लाइनबाट। हेर्नुहोस्, भुर्की चोकबाट लगभग 100 मिटर तपाईँ दक्षिणतर्फ नहरतर्फ आउनुभयो भने यता पश्चिमपट्टि गएको बाटो देख्नुहुन्छ। हेर्नुहोस्, यहाँ एभरेस्ट रिसोर्ट भनेर लेखिरहेको छ। यो बाटो 500 मिटर गएपछि जग्गामा पुगिहाल्छ, कसैलाई सोधिराख्नै पर्दैन। म तपाईँलाई जग्गासम्म नै गएर देखाइदिन्छु। भुर्कीबाट 100 मिटर इटहरी भुर्की भनेर आउनु भने इटहरी भुर्कीबाट चाहिँ 100 मिटर दक्षिणतर्फ आएर 500 मिटर पश्चिमतर्फ यो बाटो देखा, यो घरको पछाडिपट्टि परदेखिको प्लोटिङमा भएको जग्गा छ। हेर्नुहोस्, तपाईँलाई म एडिट नगरी देखाइदिइरहेको छु, तपाईँले आफैले गएर हेर्न सक्नुहुन्छ। इटहरी भुर्की आउनु भने भुर्कीबाट 100 मिटर दक्षिण आएर एभरेस्ट रिसोर्ट जाने बाटो लगभग 500 मिटर आउनु तपाईँ जग्गा देखिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन, तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने स्क्रिनमा दिएको नम्बरमा कल गर्नुलाई इटहरी 7 भुर्की भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। नहर पनि नजिकै पर्छ, नेपाल टेलिभिजन अफिस पनि नजिकै पर्छ, बस पार्क पनि नजिकै पर्छ र इटहरी चोक पनि नजिकै पर्छ। इटहरी चोकबाट लगभग 3.5 किलोमिटर 4 किलोमिटर जस्तो डिस्टेन्समा छ र इटहरी बस पार्कबाट लगभग 3 किलोमिटर डिस्टेन्समा छ यो जग्गा। हेर्नुहोस्, राम्रो ठाउँमा भएको जग्गा छ। उत्तर मोडा भएको दुईवटा जग्गा छ, 32 र 57 फिट लम्बाइ, 32 फिट मुख 57 फिट लम्बाइ भएको 20 फिटको बाटो, बाटोले नकाट्ने जग्गा। यो अगाडिको जग्गालाई 13 लाख रुपियाँ दाम तोकिएको छ 10 धुरको र पछाडिको जग्गालाई 12 लाख रुपियाँ। त्यसरी मिलाइदिने ठाउँ छ। स्क्रिनमा दिएको नम्बरमा कल गरेर सबै कुरा बुझेर आफैले डिल गरिदिनु होला। जग्गा नक्सा पूर्जा सरकार मिलाई चेक गरेर नापेर जग्गा छुट्याएर वडा कालो गरेर बैना गरेर अनि पास गरेर लिनु होला। लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.